आज म तपाईहरुलाई थेन्तुक बनाएर देखाउन जाँदैछु। थेन्तुक बनाउनको लागि धेरै इन्ग्रिडिएन्टहरू चाहिँदैन, एकदमै सजिलो छ बनाउनको लागि। थेन्तुकको सुप बनाउनको लागि हामीलाई चाहिन्छ हड्डी भएको मासु। मैले खसीको मासु युज गरेको छु। त्यसपछि हामीलाई चाहिन्छ अदुवा लसुन, प्याज। प्याज अदुवा लसुनहरूलाई धेरै सानो सानो गरेर काट्नु पर्दैन। तेजपत्ता र टिमुर, नुन, चाइनिज साग। त्यसपछि मैले हालेको छु मुला, गोलभेडा। थेन्तुकमा यसरी नै क्याप्सिकम, गाजरहरू पनि हाल्न सकिन्छ, तर मैले चाहिँ यति मात्र युज गरेको छु। अनि थेन्तुकको रोटी बनाउनको लागि पिठो अनि आफ्नो स्वाद अनुसार पिरो बनाउनको लागि खुर्सानीको पेस्ट। सुरुमा थेन्तुक बनाउनको लागि अब मैदाको पिठोको एउटा डो बनाउने। रोटी बनाउनको लागि जसरी पिठो मुसिन्छ त्यसरी नै यसरी थोरै थोरै पानी हाल्दै एउटा डो बनाउने। धेरै साह्रो पनि हैन, धेरै नरम पनि हैन, ठिक्कको डो बनाउने। यसरी डो बनिसकेपछि अब यो डोलाई रेस्ट गर्नको लागि 15-20 मिनट छोडिदिने। अब यो डोको रोटी बेल्ने। थेन्तुकमा चाहिँ हातले चुडालेर पातलो पातलो रोटी हाल्नुपर्छ। त्यस्तो गर्नको लागि चाहिँ सुरुमा यसरी रोटी बेलेर त्यसलाई पातलो पातलो काटेर अनि पछि हातले चुडालेर हाल्दा चाहिँ झनै राम्रो हुन्छ। यसरी ठुलो रोटी बेलिसकेपछि अब यसलाई पातलो पातलो गरेर काट्ने। यसरी एउटा पिस लिएर यसरी हातले अलिअलि तन्काउँदै चुडाउँदै थेन्तुकमा हाल्नुपर्छ। थेन्तुकको सुप बोइल भइरहेको बेलामा यसरी चुडाउँदै हाल्नुपर्छ। अहिले चाहिँ मैले तपाईहरुलाई गरेर देखाएको हो। सुप रेडी भइसकेपछि यो पिठोलाई यसरी डाइरेक्ट टुक्रा पार्दै हाल्नुपर्छ। अब थेन्तुकको सुप बनाउनको लागि चाहिँ सुरुमा हड्डी भएको मासुलाई बोइल गर्नुपर्छ। मैले प्रेसर कुक गरेर हड्डी र मासुको सुप बनाएको छु। सुप बनाउनुभन्दा अगाडि चाहिँ एकचोटि यसरी मासुमा पानी हालेर एकछिन बोइल गरेर त्यो पानी फालेर मासु पखालेर हाल्नुपर्छ। यस्तो गर्दा चाहिँ सुप सफा हुन्छ। मासुलाई 3-4 मिनट यसरी बोइल गरिसकेपछि यस्तो सेतो सेतो निस्किन्छ। त्यसपछि यसलाई फालेर मासुलाई पनि एकचोटि पखालेर यसरी सफा गर्ने। अब यसमा सुप बनाउनको लागि पानी हाल्ने अनि यसमा स्वाद अनुसार नुन पनि हाल्ने। तेजपत्ता र टिमुर पनि अलिकति हाल्ने। अनि यसमा यसरी ठुलो गरेर काटिएको अदुवा र लसुन पनि हाल्ने। प्याज एउटालाई पनि यसरी दुईटा पिसमा काटेर हालेको छु मैले। धेरै सानो सानो पिस गरेर काट्नु पर्दैन, यसलाई पछि हामीले झिक्न पर्छ सुपबाट, त्यसैले स्वादको लागि मात्र हालेको। अब यसलाई 15-20 मिनट जति प्रेसर कुक गरिदिने। प्रेसर कुक गरिसकेपछि सुप यस्तो देखिएको छ। अब यसमा भएको सुप मात्रै छुट्याउनको लागि एउटा भाँडोमा यसरी छान्नी राखेर छान्ने। यो सुपलाई चाहिँ एकैचोटि थेन्तुक पकाउने भाँडोमा हाल्दा हुन्छ। अब यो मासुलाई चाहिँ थेन्तुकमा युज गर्नको लागि यसमा भएको फलहरू छुट्याएर म चाहिँ फ्राई गर्न जाँदैछु। खास थेन्तुकमा चाहिँ यत्तिकै फ्राई नगरी हालिन्छ। मासुलाई फ्राई गर्नको लागि प्यानमा थोरै तेल हालेर मासुलाई राम्ररी फ्राई गरेको छु मैले। मासुलाई यसरी अलिअलि ब्राउन हुने गरी फ्राई गरिसकेको छु। अब अघि हामीले बनाएको सुपलाई राम्ररी बोइल गरेर त्यसमा मुला हाल्ने। मुलालाई अब एकैछिन पाक्न दिने।
त्यसपछि अब यसमा अघि फ्राई गरेको मासुलाई पनि हालिदिने अनि गोलभेडालाई पनि हालिदिने। फेरि एकैछिन बोइल हुन दिएपछि अब यसमा साग हाल्ने। सागलाई पाक्नको लागि धेरै टाइम लाग्दैन, त्यसैले यसलाई हाल्ने बित्तिकै पिठोलाई अघि भनेको जसरी नै चुडाएर हाल्न थाल्ने। पिठोलाई पहिले बेलेर काटेर राख्नुपर्छ। यसरी चुडाएर हाल्दा हाल्दै सुरुमा हालेको पाक्छ र पछि हालेको नपाक्ने हुनसक्छ, त्यसैले सकेसम्म छिटो छिटो हाल्नुपर्छ। सबै पिठोलाई यसरी चुडालेर हालिसकेपछि एकचोटि राम्ररी चलाइदिएर यसलाई छोपेर एकैछिन पकाउने। सुप पहिले बोइल भइरहेको र रोटी पनि पातलो पातलो भएकोले यसलाई पाक्नको लागि धेरै टाइम लाग्दैन। थेन्थुक पाकिसकेपछि थेन्थुकमा हालेको यो रोटी अलिअलि ट्रान्सपरेन्ट जस्तो देखिन थाल्छ। त्यसपछि यो थेन्थुक पाक्यो। अब यो थेन्थुकलाई पिरो बनाउनको लागि चाहिँ रातो खुर्सानीको पेस्ट बनाएको छु मैले। थोरै टिमुर, रातो सुकेको खुर्सानी र लसुनको पेस्ट हो यो। जो जसले मेरो च्यानल सब्स्क्राइब गरिदिइसक्नु भएको छ तपाईहरूलाई धेरै धेरै धन्यवाद। गर्नुभएको छैन भने मेरो च्यानल सब्स्क्राइब र भिडियो लाइक सेयर गरिदिनु होला अनि बेल नोटिफिकेसन बटन पनि क्लिक गरिदिनु होला। Thank you.